यहाँनिर म टिपेर लान्छु। के खाना पाक्यो गङ्गा? भाउजूले हिजो लैजारे भनेर लिन आएको म।
ए, कस्तो राम्रो भयो है।
फुलेको फुलेको रहेछ, फुलिसकेछ। तिमी नखाने?
मलाई त मिठो लाग्दैन।
मलाई नि मिठो लाग्दैन, ठुलो बाबालाई चाहिँ मिठो लाग्छ, त्यो लानु लाग्यो के। उखेर लैजाऊ भने कि चिमिटेर लैजाऊ भने हो। ल टिमिटेर लैजाऊ भने जस्तो लागेको थियो। फुलेको फुलेको लानु पर्ला। कति छिटो फुलिसकेछ के। तिम्रो मम्मीलाई चाहिँ मनपर्छ होइन?
मम्मीलाई मनपर्छ नि।
ल ए फुलेको फुलेको लानु पर्यो।
के हुन्छ नि तपाईँको मुख धुन्छ नि, त्यो साबुन उयो भयो मम्मी। यो तपाईँले अस्ति किनेको साबुन उयो भयो फोहोर, त्यही भएर मैले किनेको।
ल म चाहिँ लिएर आइसकेँ। केमा हालेर खाने हो पनि थाहा छैन। ल
त्यो दाल हालेर मनपर्छ तँलाई? राख त्यति। साग पकायो भने अलिकति सागमा हाल्नुपर्छ, थोरै पर्दैन।
भुट्ने त्यतिकै अलिक लिएर आउँछ है। त्यति साग के पकाउनु त खै,
अर्काको यति अलिअलि मिसाउने नि, साग पकायो भने अलिअलि मिसाउने, तरकारीमा अलिअलि मिसाउने, बस भइहाल्छ। त्यो मात्रै त मिठै हुँदैन नि त, अलिअलि मिसाएर खाने हो कि दाल।
त्यो भुट्नुपर्छ कि सट्टै अलिकति मिठो हुन्छ भोलि।
प्लास्टिक जस्तो बोक्रो हो नि, आन्द्रामा टाँसिन्छ यो, यो डेन्जर हुन्छ यो, यसको बोक्रो गएर आन्द्रामा टाँसेपछि अनि प्लास्टिक जस्तो बोक्रो हो नि, आन्द्रामा टाँसिन्छ यो, यो डेन्जर हुन्छ यो, यसको बोक्रो गएर आन्द्रामा टाँसेपछि अनि
सोप पनि हो,
पुदिना, धनियाँ, टमाटर,
सोप हो, अचार टमाटर। ल अचार हो, अचार तरकारी चाहिँ होइन, अचार चाहिँ रहेछ।
खुर्सानी नहालेको कि, खुर्सानी हालेर पिरो हुन्छ।
खुर्सानी हाल्नुपर्छ अहिले अलिअलि अचारमा।
उसमा मरिच हालेको छ कि एक दुई दाना, दुई तिन दाना मरिच हाल्यो। यसको त्यो उगार्नै नहुने कि
बाहिर निकालेपछि खोल्नुपर्छ क्या त्यो,
यहाँ पिनेको छैन।
पानी नहाल्ने त्यो।
झिक्नु भनेको अब लाइटको ऊ पो देखाइरहेको ल
म झिक्नुपर्ने। ए ल हाम्रो चाहिँ यसको आज स्विच हाल्नै हो, हालिरहेछन्। हो दुई तिन दुई एउटै लाइट भएर स्विच एउटै भएर गाह्रो भयो, अप्ठ्यारो भयो, त्यही भएर के गरेर हाल्ने त? म भर्याङ ल्याउन चाहिँ
मिलाउने बेलामा चाहिँ
ल्याइदियो भनेको त नि, खै ल्याइदिएन रहेछ। अब बत्ती पनि स्विच बनेर बत्ती बल्यो है। मैले चाहिँ यहाँ अलिकति जाल बनाएको छ मेरो, किनभने मेरो बुवा आउनुभएको थियो नि त, बुवाले चाहिँ छैन, बनाउनु त अस्ति बनाएको थियो, थोरै भाँडा सानो भाँडा सानो, त्यही भएर फेरि पनि बनाइराख्नु पऱ्यो। त्यो छिट्दै गर्दाखेरि ए त्यो खाँदै गर्दै छिटेर ठिक हुन्छ भनेर बनाउन लागेको जाडो थियो, त्यो बनाइहालेँ। अनि लागि यिनीहरूको सोप र सिमीको गेडा आज चाहिँ भुटेर तरकारी खानु पर्ला, दाल अचार हो आजको खान्की। ल ल यतातिर होस्, म चाहिँ बनाउँछु यता। है कस्तो छ तरकारी त बनाउनै पर्यो, तरकारी नभएको त अलिक मलाई ठिक लाग्दैन हौ। दाल भातमा फेरि त त्यो सानो सानो दुईवटा भाँडा बनाइदिने हो, ठिक हुन्छ। भात खानु मन लागेन। मुलासँग पकाउनु हो, मुला सोपको साग सिमी भान्सी भनेको त अचार भात मात्रै बनाउँछु होइन, म चाहिँ तरकारी पनि पकाउँछु। सिमीको गेडा तिन थरी मिसाएर बनाउँछु होला आज। सब अर्ग्यानिक अर्ग्यानिक सोपको साग पनि हामी बारीमा छरेको अर्ग्यानिक, आफ्नो आफ्नो बारीको पनि अर्ग्यानिक, छिमेकी घरबाट ल्याएको। मुला चाहिँ आफ्नै बारीको हो। खानु पर्ला है त। अब कस्तो हुन्छ मुला। अब यो चाहिँ मुला अलिकति उयो गरेर चाहिँ भित्र चाहिँ तास्दिनु पऱ्यो। खैरो लाग्यो, खैरो यहाँतिर किरा किरा लागेर खैरो लाग्यो भने चाहिँ यसरी ल खैरो लाग्यो यसलाई पनि यसको खैरो सोइरो जा गोली मार्दै होइन। ल खैरो लाग्यो गोली मार्दै गोली मार्दै गोली मार्दै। यसमा त काटिहाल्छ हाल्दै अब
थोरै मिसाउनु
यसमा पकाउँदा यसमा मिसाउँदा नि
अलिकति सिमी पनि दियो भने
सिमी पनि हाल्छु। खोर्सानी पनि मसला पनि सिमी बनाएको छु। त्यो पाक्छ पाक्दैन, पाकेपछि मात्र हाल्ने। सोप एकछिन पाकोस्। धेरै नि धेरै गरेर सब
अचार बनाएको छु है मैले।
मुनि त।
के त्यो खुर्सानी,
डल्ले खुर्सानी कि घिउ खुर्सानी?
घिउ खुर्सानी होला नि।
अस्ति मैले कहाँबाट हालेको थिएँ।
म चाहिँ चोखो पारेर बनाएको छु। मान्छेले के गर्नु, खाने पानी नआएपछि नआउने, त्यही भएर बनाइदिएको हामीलाई। यो त देउतिर सबैतिर राखेको चोखै छ होला। चोखो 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 गर्नुपर्छ कि हाम्रो आमाले हुँदैन। चोरमाथि ढलिरहे पनि नकामै हुन्छ, चार खुट्टा टेकेर बसिरहेको हुन्छ अन्न खानेकुराहरू। त्यही भएर मैले चाहिँ टिपेको त कोहीले चाहिँ नभन्नु होला। यस्तै हो, कहिले के काम यस्तै हो। यो तोरी खुलाएर सकिहाल्यो, दुई चार दिन राम्रै छ। म चाहिँ प्लास्टिकमा हालिदिन्छु। खाने मान्छेलाई एक दुईचोटिमै सिद्धिन्छ त्यो चाहिँ। अब ठुलो भाँडामा पकाउनु भयो भने टाढो हुन्थ्यो। चामल पनि आएर 3 बेला त पकाइहुन्थ्यो, उता एक बार त्यो हो त्यो कुरो। तरकारी जोडेको मान्छेहरू नै भात धोएर होइन, यसलाई पोको पारेर भात धुनु पऱ्यो। भोलि हुँदैन, यति रोटी दुई गनाको त बनाएको कहाँबाट हाल्नु, हाल्नु पऱ्यो। टालोले मोडिदिन्छु, टालोले तातो त होस्। ल तातो होस्, चाँडै होस् भन्नको लागि गरेको हो। यस्तो गरेर राखिदिनु पऱ्यो। सुरक्षित धुनु हो। ल। बस है।
साग त भन्दा मनपर्छ कि, तर अहिले खाइसकेर भ्याउ हुने बेला चाहिँ एकदम नमिठो गनाउँछ। त्यही हो मलाई।
भ्याउ नगर्ने नि, भ्याउ नगर्ने, भ्याउ नगर्ने, नटकाउने।
आफै ढकार हाल्छ क्या, मैले पत्ता ढकार गरेको।
त्यो पचेको हो, त्यो राम्रो हो।
माको कस्तो गनाउँछ।
नुन हाल्नु न,
म त त्यतिकै खाएको।
हटाउनु।
बिस्तारै हो, यो तेल नाले पनि हुन्छ, त्यो खै नरम भात। त्यही भएर तातो तातो बनाएर तातै खाने हो कि भात। ल मैले चाहिँ खाना खाइसकेँ, खाना पनि खाइसकेँ। अब भाँडा धुनु बाँकी छ, अब भाँडा धुने हो।